खाँदबारी नगर प्रमुखले आफुखुसी निर्णय गरी वाडाहरूमा पर्याप्त बजेट नदिएको उनीहरूको आरोप छ। विरोधमा वाडा अध्यक्षहरूले रिले अनसन समेत सुरु गरेका छन्। नगरपालिकाको वार्ड नम्बर 1, 4, 5, 8 र 10 का अध्यक्षहरूले गत आइतबार नगर प्रमुख मुरारीप्रसाद खतिवडालाई निर्णय सच्याउन र 1 करोड रुपैयाँ बजेट विनियोजन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। आन्दोलनको दोस्रो दिन सोमबार वडा अध्यक्षहरूले हातमा कालो पट्टी बाँधेर काम समेत गरेका थिए भने तेस्रो दिन मंगलबार नगरपालिका कार्यालयको ढोकामा रिले अनसन समेत सुरु गरेका छन्। 35 करोड बजेट रहेकोमा 22 लाख रकम छुट्याइएको उनीहरूको आरोप छ।
आज पनि यसको माग सुनेन भए भोलि मेयर, उपमेयर र हाम्रो कार्यकारी अधिकृतको कक्षामा चाहिँ हामी तालाबन्दी गर्ने हामी कार्यक्रम छ र त्यसमा पनि सशक्त रूपमा उहाँले पनि फेरि त्यसमा पनि गर्न सक्नु भने हामी यो नगरपालिकामा पनि जनताहरूको मागको लागि ध्यान आकर्षणको लागि जनताहरूले पाउने सेवा सुविधा र कति के के पाउने बुझ्ने अधिकार हो, यसको लागि गर्नुपर्ने हामी तयार हुने, नगरपालिका पनि तालाबन्दी गर्ने हामी तयार हुने कटिबद्ध हो।
नेपाली कंग्रेस लगायतका पार्टीहरूले पनि समर्थन गर्दै आन्दोलनको घोषणा गरेकोले राजनीतिक दलहरूसँगको छलफलपछि मात्र आन्दोलनको निकास निस्किने खाँदबारी नगरपालिकाका मेयर मुरारीप्रसाद खतिवडाले बताउनुभयो।
जुन माग हो त्यो मागमा उहाँहरूले नै आन्दोलनको चरणलाई घोषणा गरिदिएको भए सहज हुन्थ्यो, उहाँहरूसँग बसेर त्यसको चाहिँ निकास निकाल्न पनि सजिलो हुन्थ्यो। तर आन्दोलनको घोषणा चाहिँ पार्टीको तर्फबाट भएर हामीले यो चाहिँ अब पार्टीकरण भयो, त्यसैले पार्टीसँग यसको चाहिँ डिल गर्नुपर्छ, पार्टीसँगै यसको चाहिँ वार्तालाप भएर उसैले निकास दिनुपर्छ।
आन्दोलनरत वाडा अध्यक्षहरूको मागलाई समर्थन गर्दै नेपाली कंग्रेस सहित 3 साना दलले पनि समर्थन जनाएका छन्।